नमस्ते नेपाल। आज पनि सदाजी चैत्र 25 गते साँझ पख दिनभरिका समाचार भन्न गइरहेको छु र धेरै ढिला नगरी समाचार भन्नुतिर गए। आज शिक्षकहरूको राष्ट्रव्यापी हडताल, नेपाल स्टक एक्सचेन्ज नेप्सेमा गिरावट, सुनको गिरावट, चाँदीको मूल्यमा वृद्धि, नेपाल र भारतको सर्वोच्च अदालतबीच समझदारी पत्रमा हस्ताक्षर। गोर्खा जितगढी राष्ट्रिय एकीकरण पदयात्रा माफ गर्नुहोला, गोर्खा जितगढी राष्ट्रिय एकीकरण पदयात्रा सुरु। म्यानमारमा शक्तिशाली भूकम्प, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नयाँ ट्यारिफ घोषणा गरेपछि एसियाली र युरोपेली सेयर बजारमा गिरावट। इजरायली प्रधानमन्त्रीको व्हाइट हाउस भ्रमण, दक्षिण सुडानका नागरिकहरूको भिसा रद्द, अन्तर्राष्ट्रिय यातायात सम्मेलन। यिनै समाचारलाई अङ्ग्रेजीमा National wide school strike by teachers, Nepal stocks exchange NEPSE falls, gold price drops, silver price rises, Nepal and India Supreme Court signs MOU, Gorkha Jitgadhi national unification trek, powerful earthquake in Myanmar, global stocks market fall by President Donald Trump, Israel's PM visits White House, US cancels South Sudan visa, US cancels South Sudan visa, International Transportation Conference. र जुन समाचार भन्ने क्रममा नेपाली समाचार र तिनै नेपाली समाचारलाई अङ्ग्रेजीमा भन्ने मैले प्रयास गरिरहेको छु र हुनसक्छ मैले यो अलिकता गाह्रो छ। यो समाचार एउटा पढेलेखेका युवाहरूको लागि मात्र होइन, यो समाचार एउटा सामान्य कृषकहरूले पनि बुझ्ने खालको भाषा प्रयोग गर्ने मैले एकदमै अटेम्प्ट, एकदमै प्रयास गरिरहेको छु र यसमा सामान्य अहिले पढेलेखेका सामान्य विद्यार्थी भाइ बहिनीहरूले पनि बुझ्नुपर्छ, बुझ्छन् र बुझ्ने कोसिस गर्नेछन् भन्ने हेतुले मैले सामान्यभन्दा सामान्य वर्डहरू राख्ने गरेको छु। र यसको स्पेसली भन्ने हो भने बीबीसी समाचारको टर्म्स जस्तै for example I tell you बीबीसीको full form भन्दाखेरि जस्तै broadcast BBC channel, it means broadcast BBC channel, it means जस्तै बीबीसीले भन्ने समाचार, मैले भन्न खोजेको बीबीसीले भन्न खोजेको समाचार र अमेरिकन टर्न र ब्रिटिस टर्नको मध्यममा रहेर मैले सबभन्दा पहिला त सामान्य नागरिकहरूले बुझ्ने गरी भन्दछु। त्यसपछि अलिकता मैले यसलाई एलाबोरेसन गर्छु, अलिकता विस्तार गर्छु। यो समाचारलाई विस्तार गर्दै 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 एकदम फ्लुएन्टली टङमा लिन्छु म। त्यसपछि पहिला हेबिचुअल बनाउँछु, त्यसपछि फ्लुएन्टली टर्ममा लिन्छु, त्यसपछि राष्ट्रिय अन्तर्राष्ट्रियका स्तरका कुराहरू बुझ्न सजिलो हुन्छ भन्ने मेन उद्देश्य राखेको छु। हस्त नेपाल, नमस्ते नेपाल।